नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असार 29 गते शनिबार, सन् 2024 जुलाई 13 तारिख असार शुक्ल पक्षको सप्तमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न काङ्ग्रेस र एमालेको दाबी पेश। नियुक्ति र शपथ भोलि, सुरुमा 15 सदस्यीय मन्त्री परिषद गठनको तयारी।
मनसुनी प्रणाली आजदेखि केही कमजोर हुने, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना। भारतले धौलीगंगा बाँध खोल्न लागेकाले महाकाली नदी किनारमा सतर्कता अपनाउन आग्रह।
त्रिशुलीमा पहिरोसँगै खसेका दुई बस र कम्तीमा 50 जना यात्रुको अवस्था अझै अज्ञात। बाढी पहिरोको उच्च जोखिम भएका सडक रातिमा बन्द हुने, यात्रु र चालकलाई सडकको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध।
टोल फ्री नम्बर 100 मा पैसा नलाग्ने नम्बर हो। कल गरेर बाढी पहिरो कता आछ, यो भेगमा के छ, पानीको अवस्था के छ, बाटो अवरुद्ध छ कि छैन भन्ने कुराको जानकारी लिएर आसपासका ठाउँको स्थानीयलाई सोद्धाखेरि पनि हुन्छ।
अमेरिकी राष्ट्रपति बाइडेनमाथि चुनावी प्रतिस्पर्धाबाट बाहिरिन सहकर्मीहरूको दबाव, आफू मानसिक समस्याको परीक्षणका लागि तयार रहेको बाइडेनको भनाई।
र अर्को वर्षको ओलम्पिक खेलकुद साउदी अरेबियामा आयोजना गर्ने आइओसीको घोषणा।
आकर्षक छुट सहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस Nepal Polytechnic Institute NPI Educational Network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
शिक्षाको एक उत्कृष्ट गन्तव्य अरुणिमा माध्यमिक विद्यालय बौद्धमा विज्ञान, व्यवस्थापन, कानून तथा मानविकीय संकायमा कक्षा 11 को लागि भर्ना खुल्यो। विशेषताहरू: सुलभ शुल्कमा गुणस्तरीय शिक्षा, स्रोत सम्पन्न एवं अत्याधुनिक प्रयोगशालाहरू, बस सुविधा एवं छात्रवृत्तिको व्यवस्था। सम्पर्क अरुणिमा माध्यमिक विद्यालय बौद्ध, कुमारीगाल। फोन नम्बर 4565472 र 4570223। वेबसाइट arunima.edu.np।
अतिरुद्रैक संख्येन देवत्वं प्राप्नुयान्नर।
अतिरुद्री गर्ने मानिसले देवत्व प्राप्त गर्दछ। त्यसकारण देवत्व प्राप्ति र पितृ उद्धारका लागि वैदिक सनातन धर्म संरक्षण समाज केन्द्रीय कार्यालय, रत्ननगर नगरपालिका वडा नम्बर 10, कैलाशटोल चितवनमा रहेको पाञ्चायन मन्दिरमा दोस्रो अतिरुद्राभिषेक, ब्रह्मा गायत्री सपाद लक्ष्य हवन, शिव महापुराण शतचण्डी महायज्ञको अनन्त श्री विभूषित महामण्डलेश्वर आत्मानन्द गिरिज्यू महाराजको संरक्षकत्वमा यही असार 30 गतेदेखि भदौ 3 गतेसम्म आयोजना गरिएको हुँदा उपस्थित भई दर्शन एवं श्रवण गरी पुण्य आर्जन गरी मानव जीवनलाई सार्थक बनाउन सादर निमन्त्रण गर्दछौं। प्रार्थी दोस्रो अतिरुद्राभिषेक आयोजक मूल समिति।
काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डले संसदबाट विश्वासको मत नपाएर पदमुक्त भए लगत्तै राष्ट्रपति रामचन्द्र पौडेलले नयाँ सरकार गठनका लागि गरेको आह्वानमा एमाले अध्यक्ष केपी शर्मा ओलीले दाबी पेश गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 76(2) बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरे लगत्तै एमाले अध्यक्ष ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई साथ लिएर शीतल निवास पुगी प्रधानमन्त्रीमा गैराती दाबी पेश गर्नुभएको हो। ओलीले संसदको पहिलो दल कांग्रेसका 88 र दोस्रो दल एमालेका 77 गरी 165 सांसदको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। शीतल निवास स्रोतका अनुसार भोलि प्रधानमन्त्रीमा ओली नियुक्त हुनुहुनेछ भने बेलुकी शपथ ग्रहण हुनेछ। शपथसँगै कांग्रेस एमाले सानो मन्त्री परिषद विस्तारको तयारी गरेका छन्। सुरुमा 15 सदस्यीय मन्त्री परिषद विस्तार गर्ने तयारी दलहरूको रहेको छ। कांग्रेस संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले राष्ट्रपतिले दिएको समय सीमाभित्रै प्रधानमन्त्री नियुक्ति र लगत्तै मन्त्री परिषद विस्तार हुने बताउनुभयो। कामचलाउ हैसियतमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने हिजो नै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छोडेर खुम्बलटार सर्नु भएको छ। यसैबीच संविधान संशोधनको मुद्दामा दलहरू विभाजित देखिएका छन्। कांग्रेस एमालेका सांसदहरू संशोधनको पक्षमा एकमत देखिएका छन् भने माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले संशोधनको विषयमा शंका व्यक्त गरेका छन्। संविधान संशोधन सहितका एजेन्डाका लागि कांग्रेस र एमाले नयाँ समीकरण बनाएसँगै यो मुद्दा चर्कँदै गएको हो। कांग्रेस एमालेका सांसदले अग्रगमनका लागि संविधान संशोधन गर्न लागि दावी गरेका छन्। राजनीतिक स्थायित्वका लागि संविधान संशोधन आवश्यक रहेको उनीहरूको भनाइ छ। तर माओवादी लगायतका केही दलले स्थायित्वका नाममा समावेशी समानुपातिक प्रतिनिधित्व हटाउन लागि आशंका गरेका छन्।
गएको बुधबार रातिदेखि सक्रिय भएको मनसुनी प्रणाली आजदेखि केही कमजोर हुने मौसमविदले बताएका छन्। मनसुन न्यूनचापीय रेखा पूर्वी क्षेत्रमा नेपालतर्फ सर्दा धेरै ठाउँमा अति ठूलो पानी परेको थियो। आजदेखि न्यूनचापीय रेखा सरदर स्थानमा पुगेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। मनसुन न्यूनचापीय रेखा सरदर स्थानमा पुगे पनि उत्तर प्रदेशमा विकसित न्यूनचापीय रेखाका कारण कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 24 घण्टामा 50 देखि 100 मिलिमिटरसम्म वर्षा भएमा त्यसलाई ठूलो वर्षा भनिन्छ। यस्तै 100 देखि 200 मिलिमिटरसम्म वर्षा भएमा धेरै ठूलो वर्षा र 200 मिलिमिटरभन्दा बढी पानी परेमा अति ठूलो वर्षा भएको मानिन्छ। आज देशका धेरैजसो ठाउँमा बदली भएर कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही ठाउँ र कर्णाली र सुदूरपश्चिमको एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अहिले पर्सा जिल्लाका केही ठाउँमा ठूलो पानी परिरहेको छ। यस्तै गण्डकी र लुम्बिनी प्रदेशका धेरै ठाउँमा सामान्यदेखि मध्यम खालको पानी परिरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच अहिले बिहान भारतको धौलीगंगा जलविद्युत परियोजनाले बाँधको ढोका खोल्ने भएकोले महाकाली नदीमा जलसतह बढ्ने भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले सूचना निकालेर आज बिहान 6 बजे बाँध खोल्ने भएकोले महाकाली नदी तटीय क्षेत्रमा सावधानी अपनाउन भनेको छ। परियोजनाको बाँध आज र भोलि खोल्ने भारतीय पक्षले जानकारी गराएको छ। लगातारको वर्षा र बाँध खोलिएपछि महाकाली नदीमा जलस्तर बढ्ने खतरा भएकोले सावधानी अपनाउन भनिएको हो। दार्चुलादेखि बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव र सतह बढ्न सक्ने भएका कारण नदी छेउछाउमा नजान र सतर्कता अपनाउन स्थानीय प्रशासनले अनुरोध गरेको हो।
मुगलिन नारायणगढ सडक खण्डको सिमलतालमा हिजो झिसमिसे नहुँदै पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएका दुई बसमा रहेका कम्तीमा 50 यात्रुको अवस्था अझै अज्ञात छ। पहिरोले बगाएका दुई मध्ये एउटा बसका 3 यात्रुले भने हाम फालेर ज्यान जोगाएका छन्। भरतपुर महानगरपालिका 29 मा पर्ने सिमलतालमा भएको दुर्घटनामा दुवै बसमा कति यात्रु थिए र तिनीहरू कहाँका थिए भन्ने पुरै विवरण सार्वजनिक हुन सकेको छैन। काठमाडौँबाट रौतहटको सदरमुकाम जाँदै गरेको गणपति डिलक्स बसलाई पहिरोले बगाएर त्रिशुली नदीमा पुर्याएको हो। यस्तै वीरगञ्जबाट काठमाडौँको लागि छुटेको एन्जल यातायातको बसलाई पनि पहिरोले बगाएर त्रिशुली नदीमा पुर्याएको छ। एन्जल यातायातको बसमा 24 जना रहेको विवरण आए पनि 17 यात्रुको मात्रै नाम ठेगाना प्राप्त भएको र गणपति यातायातको बसमा 30 जना रहेको विवरण आए पनि 26 यात्रुको मात्रै नाम ठेगाना प्राप्त भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनुभयो। हाम फालेर सकुशल बाँच्न सफल 3 यात्रु भने गणपति यातायातको बसका हुन्। सशस्त्र प्रहरीका 12 गोताखोर सहित 70 जना र नेपाली सेनाका 5 गोताखोर सहित 55 जना बेपत्ता यात्रुको खोजीमा जुटेका थिए। तर त्रिशुली नदीमा आएको बाढी र पानीको बहाव निकै तेज रहेका कारण गोताखोरहरूले बस डुबेको ठाउँ समेत पहिचान गर्न सकेका छैनन्। सशस्त्र प्रहरी बल चितवन कुरिन्टारमा रहेको विपद व्यवस्थापन तालिम शिक्षालयका एसपी जनकपुरीले गोताखोर सहितको टोलीले बाँस र रडले पानीभित्र खोतलिरहे पनि बस रहेको संकेत पाउन नसकिएको बताउनुभयो। आज फेरि खोजी गर्ने उहाँको भनाइरहेको छ। उद्धारका क्रममा बसको झ्यालको पर्दा र बच्चाको एउटा सुरुवाल भेटिएको खबर आजको कान्तिपुरले छापेको छ। कायाकैरनमा बाढी पहिरोको जोखिम भएको बेला सडक यात्रामा ध्यान दिनुपर्ने विषयको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
नमस्कार, खेल अघि बढाउँ। हामी बजर राउन्डमा छौं। यस राउन्डमा हामी भूगोलले टाढा भए पनि मनले नजिक 7 दशकदेखिको मित्र राष्ट्र अमेरिकाको सहयोगसँग सम्बन्धित जम्मा 5वटा प्रश्न सोध्नेछौं। तपाईहरूका अगाडि घन्टी राखिएको छ। प्रश्न सोधेपछि सबभन्दा पहिला घन्टी बजाउनेले उत्तर दिनुपर्नेछ। धेरै प्रश्नको उत्तर दिनेलाई विजयी घोषित गरिनेछ। पहिलो प्रश्न, अमेरिकी सरकार र नेपाल सरकार बीचको पारस्परिक सहयोग सम्बन्ध भएको कति वर्ष भयो?
अमेरिकी सरकार र नेपाल सरकार बीच सम्बन्ध र साझेदारी भएको 77 वर्ष भयो।
सही। अब दोस्रो प्रश्न, संयुक्त राज्य अमेरिकाको विकास नियोगलाई के भनिन्छ?
युएसएड अर्थात् अमेरिकी विकास सहयोग नियोग।
सही। तेस्रो प्रश्न, युएसएडले दिने सम्पूर्ण सहयोग कुन खालको सहयोग हो?
अनुदान सहयोग हो।
सही। चौथो प्रश्न, युएसएडले कसरी र कस्ता विषयलाई प्राथमिकतामा राखेर नेपालमा सहयोग साझेदारी गर्दै आएको छ?
युएसएडले नेपाल सरकार र समुदायसँगको साझेदारीमा विकासका प्राथमिकताहरू निर्धारण गर्दै स्वास्थ्य, शिक्षा, कृषि, सुशासन, जलवायु परिवर्तन र मानवीय सहायता लगायतका क्षेत्रमा साझेदारी गर्दै आएको छ।
सही। युएसएडले सहयोग गर्ने क्षेत्र अरू धेरै छन्, तपाईले भन्नुभएका बुँदाहरूले ती मध्ये केही क्षेत्रलाई समेटेका छन्। अब पाँचौं तथा अन्तिम प्रश्न। अमेरिकी जनताका तर्फबाट युएसएडले कोभिड-19 को महामारीमा नेपाली जनताको जीवन रक्षाका लागि के कस्तो सहयोग गरेको थियो?
खोप, स्वास्थ्यकर्मी तथा बिरामीलाई चाहिने अत्यावश्यक सामग्री र प्राविधिक सहयोग।
सही। प्रकृतिजीले धेरै उत्तर मिलाउनु भयो, तपाईलाई बधाई छ।
यो सन्देश लामो समयदेखि नेपालको समृद्धि र विकासका लागि क्रियाशील विश्वासिलो साझेदार युएसएडले जारी गरेको हो। थप जानकारीका लागि युएसएडको फेसबुक पेज वा वेबसाइट www.usaid.gov/nepal हेर्नुहोस्।
भर्ना खुल्यो।
विगत 14 वर्षदेखि आफ्नै भवनमा सञ्चालित सिटिइभीटीबाट सम्बन्धन प्राप्त यस Amity Global Education Lord Buddha कलेजमा शैक्षिक सत्र 2081-82 का लागि प्राविधिक शिक्षातर्फ 3 वर्षे प्रवीणता प्रमाणपत्र तहमा diploma in forestry, general medicine HA र डिप्लोमा इन फार्मेसीमा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते। प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क Amity Global Education, Lord Buddha College, Gongabu, Mahadevtar, Kathmandu. Phone 01 495 44 62 496 38 39।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
के छ, के छ, के के छ, के के छ यसमा, के छ यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न काङ्ग्रेस र एमालेको दाबी पेश, नियुक्ति र शपथ भोलि, सुरुमा 15 सदस्यीय मन्त्री परिषद गठनको तयारी, मनसुनी प्रणाली आजदेखि केही कमजोर हुने, कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना, भारतले धौलीगंगा बाँध खोल्न लागेकोले महाकाली नदी किनारमा सतर्कता अपनाउन आग्रह, त्रिशुलीमा पहिरोसँगै बेपत्ता भएका बस र यात्रु अझै भेटिएनन् लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। बर्खाको यो बेला नारायणगढ, मोगलिनसहित देशभरका धेरैजसो सडकमा यात्रा निकै जोखिमपूर्ण छ। चितवनको दुर्घटनापछि बर्खायाममा हुने सडक दुर्घटना र क्षति न्यूनीकरणका उपायसँगै कम्तीमा मनसुन अवधिभर रात्रिकालीन बस चलाउन रोक्न सकिन्न र भन्ने बहस पनि सुरु भएको छ। यो बहसकै बीच सरकारले जोखिम रहेका जिल्ला र क्षेत्रमा मौसम प्रतिकूल अवस्थामा रात्रिकालीन गाडी नचलाउने र यसको कडाइका साथ कार्यान्वयन गर्ने निर्णय गरेको छ। थप जानकारीसहित मदन पौड्याल।
नारायणगढ मुगलिन सडक अन्तर्गत पर्ने चितवनको सिमलताल, जहाँ दुईवटा बस खस्नु अघि अस्ति बिहिबार राति पहिरो पन्छाउने काम भइरहेको थियो। पहिरो पन्छाएर गाडी चल्न सुरु भयो अनि फेरि पहिरो खस्यो र दुईवटा रात्रि बस लेदोसहितको पहिरोमा परेर त्रिशुली नदीमा हरायो। सिमलतालमा भएको दुर्घटना देखेका बसका चालक जीवन सुनार।
जाममा परेपछि त्यहाँबाट सँगै सँगै आयो।
हाँसी अनि यहाँनिर आएर मैले चाहिँ सोलो गरेँ है, यो उकालो योनिर आएर यसरी ठाडो भएर खस्यो कि।
मनसुनको यो बेला झमझम झरी परेकै अवस्थामा पनि सडकमा गाडी चल्ने गर्छन्। मुख्य सडककै यात्रा सहज छैन भन्ने पछिल्लो उदाहरण सिमलतालमा भएको दुर्घटना हो। यो दुर्घटनापछि जोखिमपूर्ण सडकमा कम्तीमा मनसुन अवधिभर रात्रिकालीन बस चलाउन रोक्न सकिन्न र भन्ने प्रश्न उठेको छ। काम विशेषले यात्रुलाई गन्तव्यमा पुग्नुपर्ने बाध्यता हुन्छ, तर यो बेलाको यात्रा निकै जोखिमपूर्ण हुन्छ। निरन्तरको पानी र झरीमा यात्रा गर्दा यात्रु र चालकले सुरक्षित रहन के के गर्न सक्छन् त? नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की।
टोल फ्री नम्बर 100मा पैसा नलाग्ने नम्बर हो। कल गरेर बाढी पहिरो कता आछ, यो भेगमा के छ, पानीको अवस्था के छ, बाटो अवरुद्ध छ कि छैन भन्ने कुराको जानकारी लिएर आसपासका ठाउँको स्थानीयलाई सोद्धाखेरि पनि हुन्छ, त्यो ठाउँको प्रहरी कार्यालयमा सोद्धाखेरि पनि हुन्छ। पहिले जानकारी प्राप्त गर्न सकिने र आफ्नो पूर्व तयारी पनि गर्न सकिने हुन्छ।
कम्तीमा यात्रा गर्नु पूर्व सडकको अवस्था बुझ्न यात्रु र चालकलाई प्रहरीको अनुरोध छ। यो सँगै सरकारले हिजो मात्रै रेड जोन अर्थात उच्च जोखिमका सडक क्षेत्रमा गाडी चलाउन रोक्ने निर्णय गरेको छ। धेरै पानी परेको र पहिरो जाने जस्तो सम्भावना भएका ठाउँमा मौसम पूर्वानुमान महाशाखाको 3 दिनको पूर्वानुमानलाई हेरेर रात्रिकालीन बस नचलाउने निर्णय भएको हो। यो निर्णयलाई कडाइका साथ पालना गर्न गृह मन्त्रालयले सम्बन्धित निकायलाई भनेको छ। गृह सचिव एकनारायण अर्याल।
दुईटा येलो एडभाइजरी र रेड एडभाइजरी, मध्यम खालको र अलिकति खतराजन्य, यसलाई चाहिँ अलिक सिरियस हिसाबमा चाहिँ हामीले हेर्नु पर्यो। यो यातायात व्यवसायीले पनि यसलाई सिरियस लिनु पर्यो, यातायात व्यवस्था विभागले पनि सिरियस लिनु पर्यो, हाम्रो स्थानीय तहले पनि लिनु पर्यो, प्रदेशले पनि लिनु पर्यो, जहाँ जहाँ चाहिँ यसलाई प्रयोग गर्नुपर्ने हो इन्फर्मेसनलाई।
मनसुनमा बाढी पहिरो, सडक भासिने, ठूल्ठूला खाल्डाखुल्टी पर्ने र त्यस्तोमा दुर्घटना हुन सक्ने जोखिम उच्च हुन्छ। कतिपय राजमार्ग फराकिलो बनाउन खनेर छोडिएको अवस्था छ। निर्माणाधीन सडक र पुलको अवस्था जीर्ण छ। सडक र पुलको अवस्था खराब त छ नै, त्यसमाथि तीव्र गतिमा गाडी चलाउँदा हुने दुर्घटनाको अर्को जोखिम पनि छ। चालकको लापरवाही, जाँड रक्सी खाएर गाडी चलाउने, ट्राफिक नियमको पालना नगर्ने, दुर्घटना क्षेत्रको ख्यालै नगर्ने, जबरजस्ती गाडी कुदाउने, क्षमताभन्दा धेरै यात्रु चढ्ने चढाउने यस्ता अनेक समस्या पनि छन्। यात्रुलाई अनिवार्य टिकट लिएर यात्रा गर्न अनि यसको पालना भए नभएको अनुगमन गर्न समेत सरकारको निर्देशन छ। फेरि गृह सचिव अर्याल।
टिकट नलिकन चाहिँ नि यात्रा गर्ने मान्छेले यात्रुले पनि गरिदिनु भएन, वञ्चितै गर्नु पर्यो, यात्रा गर्न दिनै भएन मेन चाहिँ। र चाहिँ नि ठाउँ ठाउँमा चाहिँ हाम्रो सुरक्षाकर्मीहरूले चेक पनि गर्नु पर्यो।
दुर्घटना जुनसुकै बेला पनि हुन सक्छ। अहिले बर्खाको बेला भएकोले तुलनात्मक रूपमा जोखिम उच्च छ। यो बेला यात्रा सहज बनाउन बन्द सडक तत्कालै खुलाउने, डाइभर्सनको व्यवस्था मिलाउने अनि स्कटिङ गरेर यात्रुलाई गन्तव्यमा पुर्याउने जस्ता विकल्प पनि हुन सक्छन्। तर दुर्घटना र त्यसबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरणका लागि चालक, यात्रु र जिम्मेवार निकाय सचेत र गम्भीर हुन आवश्यक छ। यो सँगै बिग्रे भत्केका जोखिमयुक्त सडक तथा पुलको तत्कालै मर्मत गर्नेतर्फ पनि सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने खाँचो छ।
बैंक तथा वित्तीय संस्था मार्फत कारोबार गर्दा ग्राहकले आधारभूत सेवा निशुल्क पाउँछन् भने केही सेवा लिँदा निश्चित शुल्क तिर्नुपर्छ। यसरी शुल्क लिन पाइने सेवामा पनि नेपाल राष्ट्र बैंकले सीमा तोकेको छ। त्यसैले वित्तीय कारोबार गर्दा सेवा शुल्क बारे जानकार हुनुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
बैंक तथा वित्तीय संस्थाले सेवा दिने क्रममा केही सेवाहरू अरू संस्था वा निकाय मार्फत पनि दिने गर्छन्। कर्जा सूचना, कालो सूची सम्बन्धी सेवा, धितो मूल्याङ्कन, बीमा, विद्युतीय चेक क्लियरिङ लगायतका सेवामा बैंक तथा वित्तीय संस्थाले अरू संस्थाको भर पर्नुपर्ने हुन्छ। यसरी अरू संस्थाबाट लिएर आफ्ना ग्राहकलाई उपलब्ध गराउने सेवा शुल्क लिँदा बैंक तथा वित्तीय संस्थाले ग्राहकबाट लिने शुल्क खरिद गरेको भन्दा बढी हुनु हुँदैन अथवा तेस्रो पक्षबाट सेवा दिँदा भुक्तानी गर्नुपर्ने रकमभन्दा बढी शुल्क ग्राहकबाट असुल गर्न पाइँदैन। तर 2 लाख रुपियाँ भन्दा कम रकमको चेक क्लियरिङ कारोबारमा भने सम्बन्धित बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकसँग कुनै पनि शुल्क लिन पाउँदैनन्। केही आधारभूत सेवामा नेपाल राष्ट्र बैंकले कुनै पनि शुल्क लिन नपाउने व्यवस्था गरेको छ। त्यसैले वित्तीय सेवा लिँदा सशुल्क र निशुल्क सेवाबारे जानकारी लिएर मात्रै कारोबार गर्नुपर्छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
Nepal bank लिमिटेडका कर्जा ग्राहकहरूलाई ब्याज छुट सहित कर्जा चुक्ता वा नियमित गर्न आउने बारे अत्यन्त जरुरी सूचना। यस ब्याङ्कबाट कर्जा उपभोग गरी विक्रम सम्वत 2075 साल चैत्र मसान्त अगाडि खराब वर्गमा वर्गीकरण भएका बक्यौता सावारू 50 लाख सम्मका खराब तथा अपलेखित कर्जा ग्राहकहरूलाई ब्याज छुट सुविधा सहित कर्जा चुक्ता गर्ने अवसर प्रदान गरिएकोले सम्बन्धित कर्जा ग्राहकहरूले ब्याज छुटको सुविधा लिनुभई कर्जा चुक्ता गर्नुहुन सूचित गर्दछौं। साथै 2076 साल वैशाखदेखि हालसम्मका कर्जा ग्राहकहरूले कर्जाको बुझाउनु पर्ने सम्पूर्ण सावा ब्याज बुझाई कर्जा चुक्ता वा नियमित गरेमा पेनाल ब्याज र ब्याजको ब्याजमा सम्पूर्ण छुट दिई साधारण ब्याज रकममा समेत 5% छुट दिने विशेष व्यवस्था गरिएकोले ब्याङ्कको शाखा कार्यालयमा सम्पर्क गरी ब्याज छुट सुविधाको लाभ लिनुहुन सूचित गर्दछौं। यो ब्याज छुट योजना विक्रम सम्वत 2081 असाढ मसान्तसम्म मात्र लागू हुनेछ। शर्त तथा बन्देजहरू लागू हुनेछ।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले मानसिक स्वास्थ्यको चिन्ताहरू सम्बोधनका लागि चिकित्सकहरूको सिफारिसमा न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको बताउनु भएको छ। आफ्नै पार्टीका नेताहरूले आउँदो चुनावको उम्मेद्वारलाई लिएर गरिरहेको चिन्ताका बीच उहाँले न्युरोलोजिकल परीक्षण गर्न तयार रहेको बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। राष्ट्रपति पदको अर्को कार्यकालका लागि उम्मेद्वार रहेका बाइडेनको मानसिक स्वास्थ्य ठिक नभएको भन्दै चिन्ता व्यक्त भइरहेको छ। बाइडेनले आफू राष्ट्रपति कार्यालयमा रहँदा 3 पटक मस्तिष्क स्वास्थ्य जाँच गरेको र सबै नतिजा सकारात्मक रहेको पनि बताउनु भएको छ। बाइडेनले आफू राष्ट्रपति पदको प्रतिस्पर्धाका लागि प्रतिबद्ध रहेको बताउनुभयो। साथै उहाँले एक कमजोर बहस प्रदर्शनपछि राष्ट्रपतिका लागि आफ्नो योग्यताको बारेमा चिन्तित र विरोधी नहुन र अमेरिकी मतदाता समक्ष आफूलाई पुष्टि गर्न आवश्यक रहेको पनि स्वीकार गर्नुभएको छ।
अब खेल खबर। अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीले सन् 2025 को ओलम्पिक खेलकुद साउदी अरेबियामा आयोजना गर्ने घोषणा गरेको छ। आइओसीले साउदी अरेबियाको राष्ट्रिय ओलम्पिक समिति एनओसीसँग साझेदारी गर्न लागेको घोषणा गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। पेरिस ओलम्पिक खेलकुद सन् 2024 को पूर्व सन्ध्यामा आयोजना हुने आइओसीको बैठकले खेलकुद आयोजना हुने सहर छनौट, कार्यक्रमको निश्चित समय, समावेश हुने उपाधि, खेलाडीको योग्यता प्रक्रिया निर्णय गर्नेछ। आइओसीले ओलम्पिक खेलकुदमा अघिल्लो संस्करण सुरु हुँदै गर्दा अर्को संस्करणमा समावेश गर्ने खेलहरूको निर्णय गर्ने गर्छ। काया कैरनमा अब पालो उखानको।
काठ ताछे मसिनो, कुरा ताछे खस्रो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री नियुक्त गर्न कांग्रेस र एमालेको दावी पेश। नियुक्ति र शपथ भोलि। सुरुमा 15 सदस्यीय मन्त्री परिषद गठनको तयारी।
मनसुनी प्रणाली आजदेखि केही कमजोर हुने। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा भने ठूलो पानी पर्ने सम्भावना। भारतले धौलीगंगा बाँध खोल्न लागेकोले महाकाली नदी किनारमा सतर्कता अपनाउन आग्रह।
त्रिशुलीमा पहिरोसँगै खसेका दुई बस र कम्तीमा 50 जना यात्रुको अवस्था अझै अज्ञात।
बाढी पहिरोको उच्च जोखिम भएका सडक रातिमा बन्द हुने, यात्रु र चालकलाई सडकको अवस्था बुझेर मात्र यात्रा गर्न अनुरोध।
अमेरिकी राष्ट्रपति बाइडेनमाथि चुनावी प्रतिस्पर्धाबाट बाहिरिन सहकर्मीहरूको दबाव, आफू मानसिक समस्याको परीक्षणका लागि तयार रहेको बाइडेनको भनाई।
र अर्को वर्षको ओलम्पिक खेलकुद साउदी अरेबियामा आयोजना गर्ने आइओसीको घोषणा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। एकातिर बाढी र डुबानको समस्या, अर्कोतिर यही बेला पद छोड्न बाध्य हुनुभएका प्रधानमन्त्री प्रचण्डसँग यो कार्टुन सम्बन्धित छ। यहाँ प्रचण्ड जस्तै देखिने मान्छे बसेको कुर्सी डुबानमा परेको छ। पुरै बस्ने ठाउँ सबै डुबाएर टेक्ने ठाउँ समेत नभेटेपछि उनी कक्रक्क परेर झोक्राएर हात बाँधेर टुक्रुक्क कुर्सीको माथि बसेका छन्। अनि नजिकै रहेको पत्रिकामा लेखिएको छ, देशभर मनसुन सक्रिय, ठाउँ ठाउँ डुबानमा। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा सडकको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।